खोजी, गोजी र रोजी, हार गुहारका मुहार, प्रश्न, प्रश्न र प्रश्न, निशब्द, स्तब्ध, अभाव र स्वभाव। Middle voice, middle voice.
सहर बजारदेखि दूर दराजसम्म घटेका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने मुख्य अभिप्रायले प्रसारण सुरुवात गरिएको कार्यक्रम मिडल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, म रघुनाथ वाग्ले। आदरणीय दर्शकवृन्द, कार्यक्रम मिडल भोइस प्राइम टाइम्स टेलिभिजनको गण्डकी प्रदेश ब्युरो कार्यालयले सञ्चालन गर्ने भएका कारण गण्डकी प्रदेशभित्रका विभिन्न विषयवस्तुलाई यस कार्यक्रममा विशेष प्राथमिकताका साथ समावेश गरिनेछ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी मुख्यतः दुईवटा विषयमा केन्द्रित हुन खोजिरहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 32 भित्र एकजना व्यक्तिले आफ्नो जग्गा आफ्नै लालपूर्जामा भएको, आफैले तिरो तिरिरहेको आफ्नै जग्गा आफ्नो हो भन्नका लागि दशकौंदेखि गर्नु परेको एक कडा सङ्घर्षको कथालाई समावेश गर्न खोजिरहेका छौँ। र आजकै कार्यक्रममा हामीले तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 11 मा रहेको एक अस्पताल, उक्त अस्पतालमा सरकारको लगानी बालुवामा पानी कसरी भइरहेको छ भन्ने विषयमा एक खास रिपोर्ट आजकै कार्यक्रममा प्रस्तुत गर्न खोजिरहेका छौँ। लागौँ कार्यक्रमको पहिलो विषयतर्फ। पोखरा महानगरपालिका वडा नम्बर 32 निवासी एक ज्येष्ठ नागरिकले दशकौंदेखि आफ्नै जग्गा आफैले तिरो तिरिरहेको आफ्नै लालपूर्जामा भएको आफ्नै जग्गा आफ्नो हो भन्नका लागि करिब 3 दशकदेखि कडा सङ्घर्ष गरिरहेका छन्। उनले आफ्नो जग्गा आफ्नै हो भन्नका लागि न्यायालयलाई समेत गुहार्न बाध्य भए र न्यायालयले उनकै पक्षमा फैसला पनि गरिदियो। न्यायालयले जग्गा उनैको हो भनिदियो, तर उनले जग्गा उपभोग गर्न भने पाएका छैनन्।
यी हुन् पोखरा महानगरपालिका वडा नम्बर 32 निवासी 73 वर्षीय एक बहादुर भट्टराई। यिनी करिब 30 वर्ष अगाडिदेखि एउटा झमेलामा रुमलिएका छन्। आफ्नो लालपूर्जामा भएको आफूले तिरो तिरिरहेको आफ्नै जग्गालाई आफ्नो हो भन्नका लागि यिनले कडा सङ्घर्ष गरिरहेका छन्।
पागल भएर झुन्डेर मरौँ जस्तो भयो, के भन्नु। यता यी छोरा बुहारी रुन्छ, उताको बुढीले
उनका अनुसार 2043 सालताका स्थानीय केही व्यक्तिहरूले उनीसँग एक कृषि सहकारी संस्थाको भवन निर्माणका लागि जग्गा माग गरेका थिए। उनलाई उक्त जग्गा दिए बापत त्यति बेलाको यो पञ्चायत घर उनको नाममा पास गरिदिने लोभ पनि देखाए, तर यो तत्कालीन पञ्चायत घर गुठीको जग्गामा बनेका कारण उनको नाममा पास हुन भने सकेन।
त्यो पञ्चायत भवन हामी पास गरेर दिन्छौँ, त्यो पनि देऊ तिमीले, त्यहाँ रूपकरलाई सजिलो हुन्छ, त्यहाँ देऊ, हामी यो पास गरेर दिन्छौँ भनेपछि ल त नि भइगयो। त्यसरी मोल बिउ आउँछ, सबैलाई सुविधा हुन्छ भने ल हुन्छ भने त्यहाँ त ल पास गर्न जाऊँ हिँड्नुहोस् भन्नुभयो उहाँले। ल त हुन्छ ल जाऊँ भनेर मालपोतमा गइयो पास गर्न भनेर यहाँबाट गइयो। गएपछि उहाँ मालपोतको हाकिमले हकार्नुभयो धुमधाम तालले, यो त गुठी हो, गुठीको जग्गा र तपाईँ यो लालपूर्जा जग्गा साट्न मिल्छ, तपाईँ कस्तो गोरु बनाउनु हो यो मान्छेलाई, यो सोझो साझो मान्छेलाई उहाँले हकार्नुभयो। हकारेपछि हामी गरेर उठेर हिँड्यौँ, अरू केही बात भएन त्यहाँ पनि। आइयो यहाँ नआत्तिनुहोस्, हामी जसरी पनि गर्छौँ भन्दै बाटा ऊ यहाँ खुदी खोलो तरेपछि हामी पास गरिदिन्छौँ, जसरी पनि पास गर्छौँ, तपाईँ नआत्तिनु यसरी भन्यो।
उनको यो जग्गामा सहकारीको घर बन्यो, तर उनको नाममा पास गरिने भनिएको तत्कालीन पञ्चायत घर उनको नाममा पास हुन भने सकेन। अनि सुरु भयो उनको सङ्घर्षको कथा। आफ्नो जग्गामा अरू कसैले हैकम जमाइरहेपछि यिनले आफ्नो जग्गा आफैले उपभोग गर्न पाऊँ भनी न्यायपालिकालाई नगुहारेका पनि होइनन् र न्यायपालिकाले यिनको पक्षमा फैसला नगरेको पनि होइन। यो हेर्नुहोस्, सर्वोच्च अदालतको संयुक्त इजलासले 2073 सालमा गरेको फैसला।
यस सम्बन्धमा प्रस्तुत मुद्दाको मिसिल संलग्न कागजातहरूको अवलोकन गर्दा निवेदकहरूले दावी गरेको कित्ता नम्बर 879 जग्गा विपक्षीहरूमध्येका एकबहादुर भट्टराईको नाममा दर्ता रहेको भन्ने कुरामा विवाद रहेको पाइँदैन।
यो फैसला भएको पनि करिब 5 वर्ष बितिसक्यो, तर एकबहादुर भट्टराईले आफ्नो जग्गा उपभोग गर्न भने पाएका छैनन्। करिब 2 दशकदेखि उनको यो जग्गामा बनेको यो भवनमा त्यहाँको स्थानीय चैनपुर सातमुहाने खानेपानी उपभोक्ता समितिले जरो गाडेर बसिरहेको छ। अचम्मको कुरा त के छ भने उनकै जग्गामा कार्यालय सञ्चालन गरेको खानेपानी उपभोक्ता समितिले उनैलाई खानेपानी उपलब्ध गराएको भने छैन।
यत्रो समाजसित म बसेँ, हेर्नुहोस् मैले कत्रो कत्रो काम गरेँ, यो खानेपानी मैले कति दुःख गरेँ होला।
हजुर।
त्यहाँ रिकट यिनीहरूले तोडेर नफाले भए रिकट होला। यो पानी, यही पानी खानेपानीको लागि यति दुःख गरेँ, किन रुनु मन लाग्दैन भन्नुहोस् त। यस्तो दुःख गरेँ, अहिले मेरै छोराहरूले पानी खान पाएको छैन, यहाँ दिएन नि यिनीहरूले, वञ्चित लगाए। ल हेर्नु, अँ छैन छैन छ त अहिले यिनै हुन् कि यहाँ।
ए पानी तपाईँको घरमा पानी जाने?
आफूलाई पीडित भनेर दावी गरिरहेका व्यक्ति एकबहादुर भट्टराईका छोरा खिम बहादुर भट्टराईले जग्गा हाम्रो भनिदिने, घर सरकारको भनिदिने, निर्णय कसले गरिदिने भन्दै सामाजिक न्यायको माग गरेका छन्।
अब जग्गा हाम्रो हो भनिदिने, सरकारी भवन भनिदिने होइन, निर्णय कसले गरिदिने त नि भन्ने कुरा चाहिँ ऊ भयो। एउटा सामाजिक न्याय भन्ने त हुन्छ नि, त्यो न्याय चाहिँ दिन पर्यो हामीलाई। हाम्रो चाहिँ एउटा चाहिँ के भने एउटा सामाजिक घेराबन्दीमा हाम्रो सम्पत्ति राखेर हामीलाई त्यस्तो काम गरिएको भएर नि अलिकति छटपटी हुन्छ।
यता खानेपानी उपभोक्ता समितिले पनि यो जग्गा एकबहादुर भट्टराईकै हो भन्नेमा कुनै विवाद नभएको स्वीकार गरेको छ।
यो प्रष्टै भनिरहेको छ। हामीले पनि भनेका छौँ यो जग्गा उहाँको हो, यो किता नम्बर 779 को जग्गा उहाँको हो, तर घर कसको हो?
हजुर, जग्गा उहाँकै हो,
घर सरकारी हो।
सरकार
यो त जतिखेर नै हामी भन्न तयार छौँ त। म त यो सरकारी भवन भएर बस्या हो, उहाँको जग्गा र त्यो सितको मलाई त सरोकार त भएन हो।
जग्गा उहाँको हो। जग्गाको विषयमा विवाद छैन भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ होइन?
जग्गा कसरी विवाद हुने जग्गाको विषयमा त उहाँको लाल पूर्जा छ, उहाँले तिर्नुभएको छ, मैले के गर्न नि?
हो
अब विवाद जग्गाको छैन, विवाद घरको छ। यो जग्गा कसरी खाली गर्ने, यो सरकारी संरचना कसले र कसरी भत्काउने भन्ने अन्यलता छ। यतिकैमा यसै चैनपुर सातमुहाने खानेपानी उपभोक्ता समितिका कोषाध्यक्ष केशव पङ्गेनीले खानेपानी उपभोक्ता समितिलाई एकबहादुर भट्टराईले 4 आना जग्गा दिए यो घर तत्काल भत्काइने कुरा बताउँछन्। यो हेर्नुहोस्।
उहाँले ल 4 आना जग्गा दिनु त नि हामीलाई, तपाईँलाई हामी छोडिदिन्छौँ यो 1 रोपनी 2 आना र 1 रोपनी तपाईँलाई छोडिदिन्छौँ, 4 आना हामीलाई दिनुहोस्। त्यो एउटा विकल्प बनाएर हामी अफिस यहीँ राख्छौँ, तपाईँलाई पनि जग्गा खाली गरिदिन्छौँ, यो घर नि भत्काइदिन्छौँ, यो घर नि भत्काइदिन्छौँ, यो घर नि भत्काइदिन्छौँ। तपाईँलाई हामीले 4 आना जग्गा दिएर हामीलाई खाने पानी अफिस बन्छ भने छोडिदिनुहोस्, हाम्रो माग त्यो छ क्या।
यस खानेपानी उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीकान्त सापकोटाले स्थानीय सरकारले यहाँबाट हट भने खानेपानी उपभोक्ता समिति तत्काल हट्ने कुरा व्यक्त गरे।
यो जग्गा घर खाली गर्ने हो भने मलाई त सुरुदेखि त भनिदिएको छु उहाँलाई, तपाईँ अदालत जानुहोस्, अदालतमा दिएपछि हामीलाई म्याद आउँछ, हामीले पुनरावेदन जोड्ने अथवा चाहिँ उ गर्ने कुनै आधारै प्रमाणै छैन, हामी जाँदा पनि जाँदैनौँ, छोडिदिन्छौँ, स्वतः तपाईँको हुन्छ, भत्काउनुहोस् राख्नुहोस्, हामीलाई मतलब हुँदैन।
हो, हजुर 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 हजुर।
यो कुरा त मैले सुरुदेखि नै भनेको छु उहाँहरूलाई। यति गरिदियो भने त सकियो भने एउटा सानो निवेदन एउटा लेखेर अदालतमा दिने बित्तिकै त हामीले त पक्कै पनि प्रतिवादी त जोड्न बोलाउँछ होला, हाम्रो त प्रमाण त छैन के पनि, यतिकै मुखको भरले प्रमाण त हुँदैन नि त। सरकारले घर बनायो भन्दैमा त हामी जान त मिल्दैन होला, होइन? अब यो लड्ने नलड्ने जे गर्ने यो स्थानीय निकाय नगरपालिकाले लड्ने हो, गर्ने हो, यो हामीले गर्ने पनि होइन हो। महानगर छ, अदालत छ, त्यहीँबाट जसरी जे जे कागजहरू आउन सक्छ तँलाई हट भनेर भन्यो भने म हट्न तयार छु, खानेपानी संस्था हट्छ यहाँबाट, म भन्दा नि खानेपानी संस्था हट्छ।
2073 सालमा सर्वोच्च अदालतले जग्गा व्यक्तिकै हो भन्ने विषयमा कुनै विवाद छैन भनेर फैसला समेत गरेको छ। तर यी व्यक्तिले आफ्नो जग्गा आफूले उपभोग गर्न भने आजको दिनसम्म पाएका छैनन्। उल्टै त्यहाँका स्थानीयले यी व्यक्तिसँग 4 आना जग्गाको माग समेत गरेका छन्। दशकौंदेखि त्यहाँको स्थानीय खानेपानी उपभोक्ता समितिको कार्यालय त्यहाँ जरो गाडेर बसिरहेको छ। हाम्रो रिपोर्टिङमा खानेपानी उपभोक्ता समितिका अध्यक्षले स्थानीय सरकारले हामीलाई हट भनेमा तत्काल हट्ने कुरा व्यक्त गरे, तर स्थानीय सरकार के भन्दछ यस विषयमा पोखरा महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष अक्कल बहादुर कार्कीलाई यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। अदालतले चाहिँ यो जग्गा व्यक्तिकै हो भनेर भनेको छ, फैसला गरेको छ।
हजुर,
जग्गा व्यक्तिकै हो भन्नेमा कुनै विवाद छैन भनेर स्पष्ट रूपमा लेखेको छ।
छैन छैन लेखेको।
सरकारले नागरिकको जग्गा नागरिकलाई कहिले हस्तान्तरण गर्छ?
बढीमा 3 वर्षभित्रमा त्यो खानेपानी सम्पन्न हुन्छ, बढीमा 3 वर्ष है। त्यो भित्रमा बिल्डिङहरू बन्छ, बिल्डिङहरू बनेपछि आफ्नो घरमा बस्छन् उहाँहरू। अनि जनतालाई बोलाएर तपाईँहरूलाई ठाउँ पाएपछि अब छोडिदिनुहोस्, त्यसो सहमति गराउनु दुई जग्गा धनी पक्षसँग भनेपछि त्यहाँको राज्यको सम्पत्ति फेरि डोजर हानेर लगेर फाल भन्न मिल्दैन, त्यो कुर्सीमा बसेर कसैले पनि मिल्दैन, मैले मिल्दैन, जुन आनी बस्ने मिल्दैन। त्यसलाई मूल्याङ्कन गरेर हामी एउटा लिलाम बिक्रीको हिसाबले जान्छ। त्यो छोत्रो भयो नि त्यसलाई त राज्यलाई अब नोक्सान नपर्ने, व्यक्तिलाई नोक्सान नपर्ने तरिकाले सहजीकरण त्यसलाई लिलाम बिक्री गरेपछि अनि त्यहाँबाट त्यो सामान उठाउने पक्षमा जान्छ र तपाईँको जग्गा बल्ल तपाईँको आउँछ।
जग्गा धनी एकबहादुर भट्टराईले आफ्नो जग्गा आफूले प्राप्त गर्नका लागि करिब 3 वर्ष अझै कुर्नुपर्ने कुरा वडाध्यक्षले बताइरहेका छन्। एकजना नागरिकले आफ्नै लालपूर्जामा भएको, आफैले तिरो तिरिरहेको आफ्नै जग्गा आफैले उपभोग गर्नका लागि यति धेरै सङ्घर्ष गर्नु नपर्ने हो, तर विडम्बना।
Middle Voice.
आदरणीय दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो विषय तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 11 मा एउटा सरकारी अस्पताल छ। अस्पतालमा 10 जना कर्मचारी छन्। 10 जना कर्मचारीका लागि सरकारले मासिक रूपमा 2,80,000 हाराहारीको बजेट छुट्याउने गर्दछ। अस्पतालमा एक्सरे, भिडियो एक्सरे, दन्त परीक्षण लगायतका विभिन्न उपकरणहरू छन्, तर ती 10 जना कर्मचारी मध्ये कसैले पनि ती उपकरणहरू चलाउन भने जान्दैनन्। ती उपकरण चलाउन सक्ने दक्ष जनशक्ति भने छैनन्। नगरपालिकाले आन्तरिक स्रोतबाट तलब खुवाउने गरी केही कर्मचारी त्यहाँ नियुक्ति गरेको छ। ती कर्मचारीले पनि एक्सरे, भिडियो एक्सरे, दन्त परीक्षण, इसिजी लगायतका उपकरणहरू सञ्चालन गर्न भने सक्दैनन्। सरकारले ठूलो रकम मासिक रूपमा उक्त अस्पतालको लागि खर्च गरेको छ, तर कुनै पनि उपकरणहरू त्यहाँ सञ्चालित हुँदैनन्। उक्त उपकरणहरू अस्पतालमा छन्, अस्पताल सुविधा सम्पन्न छ, तर जनतालाई सेवा दिन भने सकिरहेको छैन। यो अस्पतालको हरिबिजोग अवस्था आजको कार्यक्रममा समावेश गर्दैछौँ। हेर्नुहोस् कसरी हुन्छ सरकारको लगानी बालुवामा पानी।
यो हो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 11 मा रहेको ढोर फुलबारी शहीद अस्पताल। यो 15 बेडको अस्पताल हो। यो अस्पताल करिब 18 रोपनी जग्गामा फैलिएको छ। केही वर्ष अगाडि जर्मनीले निर्माण तथा सञ्चालन गरेको यो अस्पताललाई अहिले शुक्ला गण्डकी नगरपालिकाले सञ्चालन गर्दै आएको छ। यो अस्पतालमा एकजना एमबीबीएस डाक्टर सहित 10 जना कर्मचारी छन्। यस अस्पतालका 5 जना कर्मचारीहरू नेपाल सरकारका कर्मचारी छन् भने एकजना एमबीबीएस डाक्टर, एकजना स्टाफ नर्स, एकजना ल्याब असिस्टेन्ट र 2 जना कार्यालय सहयोगी गरी 5 जना कर्मचारी शुक्ला गण्डकी नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट करारमा नियुक्ति गरेको छ। शुक्ला गण्डकी नगरपालिकाको स्वास्थ्य शाखाले प्रसारणका लागि दिएको जानकारी अनुसार यस अस्पतालमा एमबीबीएस डाक्टरको मासिक पारिश्रमिक रु 50,000 छ, ल्याब असिस्टेन्टको 26,000, स्टाफ नर्सको 28,000 र 2 जना कार्यालय सहयोगीको 19,000 का दरले रु 38,000 रहेको छ। यसरी यो अस्पतालमा शुक्ला गण्डकी नगरपालिकाको आन्तरिक स्रोतबाट मासिक रु 1,42,000 लगानी भइरहेको छ। अन्य लोकसेवा आयोगबाट आएका 5 जना कर्मचारीको पनि लगभग यस्तै हाराहारीको पारिश्रमिक छ। यसलाई जोडेर हेर्ने हो भने मासिक रूपमा 2,80,000 यो अस्पतालमा नेपाल सरकारले लगानी गरिरहेको छ। यो अस्पतालमा एक्सरे मेसिन छ, तर एक्सरे गर्न सक्ने जनशक्ति छैन। यो अस्पतालमा भिडियो एक्सरे पनि छ, तर भिडियो एक्सरे गर्न सक्ने जनशक्ति छैन। नगरपालिकाको स्वास्थ्य शाखाले दिएको जानकारी अनुसार यो अस्पतालमा इसिजी सेवा पनि छ, तर जनशक्ति छैन। यो अस्पतालमा डेन्टल सेट छ, तर दन्त परीक्षण गर्न सक्ने जनशक्ति नै छैन।
अब ल्याब छ, ल्याब असिस्टेन्ट एकजना छन्, एक्सरे छ, एक्सरे गर्ने म्यान पावर छैन। त्यही ल्याबको भाइले सामान्य एक्सरेको ट्रेनिङ लिएको कारणले गर्दाखेरि अब त्यस्तो सिचुएसन आइहाल्यो भने उसले चाहिँ एक्सरे लिइदिने काम चाहिँ त्यहाँ गरिहाल्छ होइन।
डेन्टल सेटको चाहिँ
अब त्यो सेटहरूमा चाहिँ हजुरलाई सेटहरू छ, उपकरण छ, तर त्यसलाई युज गर्ने म्यान पावर छैन।
अनि यत्रा 10-10 जना कर्मचारी चाहिँ के गर्छन् त? के यो अस्पताल आफ्ना मान्छेलाई जागिर खुवाउने अखडा बनिरहेको छ?
त्यहाँ कर्मचारी चाहिँ हुनुहुन्छ, तर अस्पतालमा भएको x-ray machine, dental set, ECG, video x-ray केही पनि चलाउनका लागि दक्ष जनशक्ति हुनुहुँदो रहेनछ। त्यो अस्पताल हो कि आफ्ना मान्छेलाई जागिर खुवाउने अखडा हो सर?
त्यहाँ जनसङ्ख्याको हिसाबले पनि अलिक कम भएको हुनाले र नगरपालिकासँग जुन त्यो अस्पताल चाहिँ नगरपालिकाको आफूले दायित्व बेहोर्ने गरी जुन नगरपालिकामा आइसकेपछि हामीले त्यसलाई व्यवस्थापन गर्ने हिसाबले लागिरहेकै छौँ।
हजुर।
तर त्यहाँ केही केही टेक्निकल विषयहरू नमिलेको कारणले गर्दाखेरि त्यस्तो भएको।
अब एक्सरे मेसिन छ, एक्सरे मेसिन चलाउने जनशक्ति छैन, डेन्टल सेट छ, डेन्टल सेट चलाउन सक्ने जनशक्ति छैन, इसिजी छ, इसिजी चलाउन सक्ने जनशक्ति छैन, अब भिडियो एक्सरे छ, भिडियो एक्सरे चलाउन सक्ने जनशक्ति छैन भने तपाईँले कर्मचारी चाहिँ के का लागि भर्ती गर्नुभयो?
हजुर हजुर, होइन यस्तो छ सर, सुन्नु न, मैले तपाईँले भनेअनुसार जस्तै पहिला त हामीले एमबिबिएस डाक्टर राख्यौँ होइन, त्यो जस्तै अहिले जति पनि इक्विपमेन्टहरू छ त्यो चलाउनको निम्ति नगरपालिकाले आफ्नै चाहिँ खर्च बेहोरेर कर्मचारी राख्न पर्ने भएको कारणले गर्दा र त्यसपछि हामीले त्यो हिसाब गऱ्यौँ महिनामा कति पेसेन्ट आउँछ भन्दा पेसेन्ट आउँछ जस्तै तपाईँको 50, 60, 70 आउँछ।
हजुर
अब हामीले त्यति धेरै चाहिँ जथजनौषधि राखेर त्यसलाई व्यवस्थापन गर्दाखेरि आएन र हाम्रो नगरपालिकाको मात्रै खर्च भयो भने के गर्ने भन्ने पनि प्रश्न उठ्यो कार्यपालिकामा होइन।
हजुर
त्यो भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हजुर
होइन, पेसेन्ट त गुणस्तरीय सेवा दिए पछाडि आउने होला नि त सर। पेसेन्ट पोखरा किन गइरहेछ? गुणस्तरीय सेवा पाएर गइरहेछ नि। आँगनमै गुणस्तरीय सेवा पाउँछ भने त्यहाँ त एक्सरे पनि हुँदैन, प्राथमिक उपचार बाहेक केही पनि हुँदैन, पेसेन्ट किन जान्छ त त्यहाँ?
होइन भयो, मैले बुझेँ सर, बुझेँ तपाईँको कुरा बुझेँ होइन।
हजुर हजुर
त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हामी कार्यपालिकामा पनि दुईपल्ट गम्भीर रूपमै छलफल भएको छ होइन। त्यसलाई अब व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ सर।
हजुर अस्पतालले दिएको जानकारी अनुसार गत पौष महिनामा यस अस्पतालमा जम्मा 139 जनाले प्राथमिक उपचार सेवा लिए भने मङ्सिर महिनामा 156 जनाले।
हामीले चाहिँ यो पछिल्लो समयमा पुस महिनामा चाहिँ टोटल चाहिँ 139 जनालाई सेवा दियौँ।
हजुर,
यो महिनामा चाहिँ त्यति भयो, तर महिना अनुसार चाहिँ फरक फरक हुन्छ।
के के सेवा दिनुभएको छ 139 जनालाई चाहिँ?
त्यसमा चाहिँ हाम्रो भनेको चाहिँ सबै प्राथमिकभित्र नै पर्दछ।
एकचोटि यसलाई यसरी हेरौँ त, पौष महिनामा सरकारले करिब 2,80,000 लगानी गरेर 139 जनालाई प्राथमिक उपचारको सेवा दिएछ। तर अस्पताल नजिकैको मेडिकलले भने मासिक 600 जनालाई सेवा दिँदो रहेछ।
एभरेजमा त्यही 15-20 जना हुन्छ दिनमा।
दिनको भनेपछि महिनामा 600 जना जति।
हजुर।
नगरपालिकाले त्यहाँ नियुक्ति भएका कर्मचारीहरूका लागि मासिक 1,40,000 रुपियाँ लगानी गर्छ।
हजुर
अनि त्यो अस्पतालमा पौष महिनाभरिमा कतिजना पेसेन्ट आउनुभयो भन्दा जम्मा 139 जना पेसेन्ट आउनुभएछ। अब 139 जना पेसेन्टलाई के सेवा दिनुभयो भन्दा प्राथमिक उपचार मात्रै भन्नुहुन्छ त्यहाँका कर्मचारीहरूले। यो त सरकारको लगानी बालुवामा पानी भएन र सर?
अनि यस्तो छ सर, त्यहाँ हामी चाहिँ कस्तो छ भन्दा त्यो तपाईँ त्यहाँ प्रत्यक्ष पनि पुग्नुभयो, त्यहाँ जनसङ्ख्याको हिसाबले त्यो अलिक भूगोलको हिसाबले पनि जनसङ्ख्या पनि अलिक कम भएको, अलिक बढी ठुलै बिरामी भयो भने डाइरेक्ट पोखरा जाने अथवा यता चाहिँ दुर्गातिर आउने भएको कारणले गर्दा पनि त्यो त्यहाँ पेसेन्ट चाहिँ कम भएको नै हो होइन।
हजुर
जस्तै तपाईँले भन्नुभयो त्यहाँ भएका चाहिँ जति पनि इक्विपमेन्टहरू छ त्यो चाहिँ राम्रोसँग चलायमान भएन अथवा प्रयोगमा आएन भनेर भन्नुभएको छ। हामी नगरपालिका आफैले चाहिँ खर्च बेहोरेर चाहिँ हामीले थुप्रै स्टाफ कर्मचारीहरू त्यहाँ एमबिबिएस डक्टरदेखि लिएर सबै राखेका छौँ होइन।
हजुर
त्यो भएको हुनाले पनि हामी नगरपालिकाको कार्यपालिकाको बैठकमा बारम्बार त्यो कुरा नै वडा अध्यक्षहरूले राख्नु भएको छ।
यो अस्पतालमा यति राम्रो डेन्टल सेट काम नपाएर बसेको छ। यतिको डेन्टल सेट मात्रै भयो भने एकजना डेन्टिस्ट पढेको विद्यार्थीले आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्दछ। तर यस्तै छ यहाँको चलन। सरकारको यो डेन्टल सेट हावा खाएर बसेको छ। डेन्टिस्ट पढेका हजारौं युवाहरू विदेशिएका छन्।
यहाँ चाहिँ दन्त परीक्षण हुँदैन, एकजना एमबिबिएस डक्टर मात्रै हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ अब डेन्टलको लागि चाहिँ डेन्टिस्टै चाहिने भएको हुनाले चाहिँ दन्त परीक्षणहरू चाहिँ हुँदैन।
हजुर
सामान्य अब दाँतमा किरा लाएर आउनुभयो भने मेडिसिन खाएर उनलाई चाहिँ हामीले मेडिसिन दिएर पठाउँछौँ।
हजुर।
अब त्यसलाई निकाल्नु नै पर्ने छ भने चाहिँ हामीले चाहिँ डेन्टलमै रेफर गर्छौँ, दन्त परीक्षण चाहिँ हुँदैन।
त्यहाँका कर्मचारीहरूले हामीलाई भनेअनुसार दाँत सम्बन्धी कुनै पेसेन्ट आउनुभयो भने सिधै डेन्टलमा रिफर गर्ने गरिएको छ भनेर उहाँले भन्नुभयो।
हजुर
अब एकजना डेन्टिस्ट पढेको विद्यार्थीले त्यत्तिको डेन्टल सेट प्राप्त गर्यो भने उसको जीविकोपार्जन आनन्दले चल्छ।
हजुर हजुर हजुर
तर सरकारले त्यो डेन्टल सेट हावा खुवाएर राख्ने अनि डेन्टिस्ट पढेका नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशिन बाध्य हुने, यो तारतम्यता अलि मिलेन सर। यो सरकारको लाचारी होइन र?
होइन होइन, ठिकै छ, तपाईँले भन्नुभएको कुरा ठिकै हो होइन।
हजुर
जस्तै मैले तपाईँलाई अघि नै पनि भने त्यो भूगोलको कारणले तपाईँ आफै पनि प्रत्यक्ष फिल्डमा जानुभयो, भूगोलको कारणले त्यसपछि त्यहाँको जनसङ्ख्या कम भएको कारणले गर्दा पनि यो भइरहेछ होइन, भइरहेछ।
हजुर
जनसङ्ख्याको आधा धेरैभन्दा जनसङ्ख्या चाहिँ यतापट्टि परेको छ र तपाईँको त्यही नजिकै चाहिँ त्यो अस्पतालभन्दा नजिकै चाहिँ जनसङ्ख्याका साथी मान्छेहरू पनि तपाईँको उता नगइकन यता आउने पोखरातिर जाने भएको कारणले गर्दा पनि त्यो समस्या हामीलाई भइरहेछ होइन।
हजुर हजुर
त्यस कारणले त्यो सबै दक्ष जनशक्तिहरू राख्ने र त्यो अस्पताल चलाउने विषयमा भोलि फेरि तपाईँको चाहिँ हामीले चाहिँ त्यहाँ अस्पताल राम्रो सबै चाहिँ दक्ष जनशक्ति व्यवस्थापन गरेर अस्पताल बनाउने, तर त्यो अस्पताल बनाउने गरेर त्यहाँका पेसेन्टहरू चाहिँ उता नगएर यता आउनुभयो भने के हुन्छ भन्ने विषयमा नि प्रश्न उठेको हो होइन।
हजुर।
मैले तपाईँलाई भने भूगोलको कारणले त्यसपछि जनसङ्ख्याको कारणले गर्दा पनि यो समस्या आइरहेछ, तर त्यसलाई सबै व्यवस्थापन गर्ने हिसाबले हामी लाग्छौँ। अब लाग्ने हामीले चाहिँ कार्यपालिका पनि छलफल भएको कारणले गर्दा त्यसलाई हामी बिस्तारै व्यवस्थापन गर्छौँ।
यस शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष दलबहादुर थापाले भने यो अस्पतालको स्तर उन्नति वडाको क्षमताभन्दा माथि रहेको र यसलाई नगरपालिकाले हेर्नुपर्ने बताउँछन्। यहाँ वडाले अस्पताल बनाउन सक्दैन। वडामा आएको सम्पूर्ण बजेट, वडामा आउने जति सम्पूर्ण बजेट, एक वर्षको सम्पूर्ण बजेट चाहिँ लगानी गर्ने हो भने पनि 15 बेडको अस्पताल बनाउन सम्भव छैन। तर त्यहाँ तपाईँ निर्वाचित भएर आउँदा नै नगरपालिकाको 15 बेडको अस्पताल छ, जहाँ एक्सरे मेसिन छ, डेन्टलको सेटै छ, इसिजी छ, ल्याब छ, भिडियो एक्सरे छ र अलिअलि बनायो भने एम्बुलेन्स पनि छ।
सकिन्न सकिन्न। तर एम्बुलेन्स
यस्तो सुविधा हुँदा हुँदै पनि तपाईँले केही गर्न सक्नु भएन है 5 वर्षसम्म।
अब हस्पिटलको लागि चाहिँ त अब है
हात ठडाइदिनुहोस् त्यसो भए।
होइन होइन, त्यस्तो होइन।
हजुर,
हामीले चाहिँ गर्नुपर्ने चाहिँ अब त गरेकै छौँ है।
तपाईँहरूको क्षमताभन्दा माथि छ यो,
यो चाहिँ हाम्रो क्षमताभन्दा माथि नै छ।
कसले गरिदिनु पर्ने हो वडा अध्यक्षज्यू?
यो त मलाई लाग्छ चाहिँ नगरले चाहिँ गर्नुपर्छ।
शुक्ला गण्डकी नगरपालिकाका मेयर किसान गुरुङले बारम्बार हामीले गरेको फोन नउठाए पछाडि हामीले शुक्ला गण्डकी नगरपालिकाका प्रवक्ता खिम बहादुर कुमालसँग केही प्रश्नहरू गरेका छौँ। यो स्तर उन्नति ओडाको क्षमताभन्दा धेरै माथि छ, तपाईँले नगरमा कुरा गर्नुपर्छ यसको विषयमा, यसमा नगरले जवाफ दिनुपर्छ भनेर उहाँले भन्नुभयो। ओडाले गर्न नसक्ने नगरले गर्नुपर्ने त्यस्तो के छ? ओडालाई के असहयोग गर्नुभयो तपाईँहरूले? ओडासँग किन समन्वय गर्नु भएन?
होइन, त्यस्तो केही छैन, त्यस्तो असहयोग केही पनि छैन।
हजुर
अब ओडाले मात्रै भन्दा पनि नगरपालिकाले भन्दा पनि ओडा र नगरपालिका सबै मिलेरै गर्ने कुरा हो। ओडा भनेको नगरपालिकै हो होइन।
हजुर
अब हामी चाहिँ ओडा एकातिर नगरपालिका एकातिर होइन होइन। वडा अध्यक्षले त्यो समस्या राख्नु भएकै छ, हामीले त्यसलाई सुनेकै छौँ र त्यसलाई चाहिँ समाधान गर्ने हिसाबले हामी लागेकै छौँ।
हजुर हजुर
त्यस कारणले ओडा र हाम्रो त्यस्तो फरक केही पनि होइन, होइन, केही पनि होइन।
हजुर
त्यस कारणले चाहिँ हामी मिलेरै गइरहेछौँ। ओडा र चाहिँ ओडा, त्यसपछि नगरपालिका, उहाँले त्यहाँको समस्या राख्नु भएको छ, नगरपालिकाले पटक पटक हामी त्यहाँ अनुगमन गरेकै छौँ, गएकै छौँ, हेरेकै छौँ होइन। त्यो भएको हुनाले त्यस्तो चाहिँ नगरपालिकाको मातहतमा आएको त्यो अस्पताल भएको कारणले गर्दा नगरपालिकाले जिम्मा लिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नगरपालिकाबाट नै बजेट बेहोर्न, जस्तै हामीले वडामा त निश्चित बजेट पठाउँछौँ, उहाँहरूले आफै छलफल गरेर योजनाहरू बनाउनुहुन्छ।
हजुर
अनि ठुला योजनाहरू नगरपालिकाबाट हेर्ने भएको हुनाले वडा अध्यक्षले नगरपालिकातिर फर्कनु भएको होला, त्यो स्वाभाविकै भयो होइन।
हजुर हजुर।
त्यो भएको हुनाले हामी वडासँगै समन्वय गरेर हामी अगाडि बढ्छौँ।
शुक्ला गण्डकी नगरपालिकाका प्रवक्ता खिम बहादुर कुमालले यस अस्पताललाई यथाशीघ्र सुधारेर लैजाने कुरा बताएका छन् भने पोखरा महानगरपालिकाका वडा नम्बर 32 का वडाध्यक्ष अक्कल बहादुर कार्कीले आफ्नै जग्गा आफ्नो हो भनेर दशकौंदेखि कडा सङ्घर्ष गरिरहेका एक बहादुर भट्टराईलाई अबको 3 वर्षमा आफ्नो जग्गा उपभोग गर्न पाउने कुरा बताएका छन्। सहर बजारदेखि दूर दराजसम्म घटेका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने हाम्रो यो कर्म सदा जारी रहनेछ। तपाईँ प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोस्। क्यामेरामा विजय गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Middle voice. अठोट, भोट र चोट, उमङ्ग, रङ्ग र दङ्ग, खोजी, गोजी र रोजी, हार गुहारका मुहार, प्रश्न, प्रश्न र प्रश्न, निशब्द, स्तब्ध, अभाव र स्वभाव। Middle voice.